दर्शक महानुभाव नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका कैयौं खबर सहित उपस्थित भएका छौँ। खबरहरू निकै नै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हाम्रो भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गरी दर्शकवृन्द साइडमै रहेको बेल आइकनलाई दबाउन पनि सक्नुहुनेछ। आउनुहोस् आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, गणतन्त्र स्थापना भएपछि पहिलो पटक पूर्व राजा ज्ञानेन्द्र शाहले गोरखा दरबार पुगेर गोरखनाथ र गोर्खालीको पूजा गर्नुको प्रतिकारात्मक र राजनीतिक अर्थ रहेको उनका समर्थकहरूले बताएका छन्। करिब 2 साता अघि पोखराबाट फर्कने क्रममा राजधानीमा ठूलो संख्यामा मानिसहरूबाट स्वागत पाएका पूर्व राजा त्यसयता पहिलो पटक राजधानी बाहिरको कार्यक्रममा शुक्रबार गोरखाका लागि निस्किएका छन्। यो भ्रमण अन्तर्गत उनी गोरखा दरबार पुग्ने र उनले गोरखनाथ, गोर्खाली र मनोकामनाको दर्शन गर्ने पूर्व राजाका संवाद सचिव फणिराज पाठकले एउटा सूचना मार्फत जनाएका छन्। नेपालमा गणतन्त्र स्थापना भएको 17 वर्ष पुग्न लागेको छ र पछिल्ला वर्षमा देखिएको राजनैतिक अस्थिरताका माझ राजसंस्था पक्षधर शक्तिहरूले राजा सहितको लोकतान्त्रिक व्यवस्था बहाल हुनुपर्ने माग गर्दै आन्दोलन अघि बढाउने घोषणा नै गर्दै रहेका छन्। दुई पटक राजा हुने अवसर पाएका ज्ञानेन्द्र शाहको अहिले हुन लागेको धार्मिक भ्रमणलाई भने राजसंस्था पुनर्स्थापनाका लागि उनका समर्थकहरूले अघि बढाएको अभियानसँग जोडेर धेरैले हेरिरहेका छन्। पूर्व राजाको पूजा अर्चनाको व्यवस्थापनका लागि गोरखा दरबार पुगेका सांस्कृतिकविद जगमान गुरुङले गोरखा दरबार शाह वंशका राजाहरूको आफ्नो आफ्नो घर भएको भन्दै त्यहाँ पूर्व राजा परिवारका नाममा नित्य पूजा हुने गरेको बताएका छन्। तर राजपरिवारका सदस्यहरू स्वयं उपस्थित भएर यसपटक गर्न लागेको पूजाको विशेष अर्थ रहेको पनि उनको भनाइरहेको छ। उनले भने 2062-63 सालको आन्दोलनपछि उहाँहरूको पूजा सामग्री मात्र आउँथ्यो, बेला बेलामा राजपरिवारका अन्य सदस्यहरू आउनुहुन्थ्यो। यसपटक भने स्वयं राजा आउन लाग्नु भएको छ। गोरखाका प्रमुख जिल्लाधिकारी पुण्य विक्रम पौडेलले पूर्व राजाले गोरखामा गर्न लागेको भ्रमण अनौपचारिक भएको भन्दै सरकारी संयन्त्रहरूले नियमित रूपले काम गरिरहेको प्रतिक्रिया दिएका छन्। यति मात्र नभई उनको स्वागतमा देखिएको भिडलाई गणतन्त्र स्थापना भएयता राजसंस्थाको समर्थनमा देखिएको सबैभन्दा ठूलो उपस्थित मान्ने गरिएको छ। कतिपय विश्लेषकले भने त्यो उपस्थितिले पूर्व राजाको बढ्दो लोकप्रियता दर्शाएको बताएका थिए भने अन्य कतिले पछिल्ला वर्षहरूमा मूलधारका राजनीतिक शक्तिहरूप्रति बढेको वितृष्णा उक्त भिडमा प्रकट भएको टिप्पणी गर्दै आएका छन्। त्यस यता राजावादी शक्तिहरूले राजतन्त्र पुनर्स्थापनाको लागि संयुक्त आन्दोलन थाल्ने तयारी अघि बढाएको बताएका छन् भने गणतन्त्र पक्षधर दलहरूले पनि परिवर्तनका लागि कार्यक्रम गर्ने बताउँदै आएका छन्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले क्रान्तिका लागि समय आउँदै गरेको र त्यसका लागि अब तयार रहन अपिल गरेका छन्। शुक्रबार उच्च अदालत पाटन परिसरमा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिने क्रममा सभापति लामिछानेले यस्तो बताएका छन्। लामिछानेले काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध निवेदन लिएर उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालतबाट निस्कने क्रममा लामिछानेले सरकार नाङ्गिएको हुनाले सरकारकै लाज छोप्नका लागि अदालतहरूमा हिँडेको बताएका थिए। सँगै उनले भनेका छन्, समय आउँदैछ, सबैलाई तयार रहन आग्रह गर्न चाहन्छु। Get ready for the revolution भन्दै उनले यस्तो आग्रह गरेका छन्। उनले आफ्नो बोल्ने समय एकदमै नजिकै आउँदै गरेको र त्यो दिन आएपछि धेरैको बोली बन्द हुने पनि जिकिर गरेका छन्। मेरो बोल्ने समय एकदमै नजिकै आउँदैछ, अहिले म बोल्यो भने दुई तिहाईको सरकारलाई गाह्रो पर्ला। लामिछानेले भने, म बोल्यो भनेर गाह्रो भएको होला, जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोली चाहिँ बन्द हुन्छ। उनले अहिले आफू आवेग र उत्तेजनामा नभएको पनि प्रश्न पारेका छन् भने म आवेग उत्तेजनामा छैन, मुलुकमा एउटा गम्भीर अवस्था आएको छ। लामिछानेले भने, एउटा जिम्मेवार राजनीतिक दलका हिसाबले नेपाली जनताले आशा र भरोसाको रूपमा हेरेको दलको हिसाबले म कुनै आवेग वा उत्तेजनामा आएर अभिव्यक्ति दिने पक्षमा छैन भन्दै लामिछानेले यस्तो बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस एमालेसँग सहकार्य गर्दा उनीहरूको रोग सरेको उपचार खोज्न जनतामा आएको प्रचण्डले प्रतिक्रिया दिएका छन्। एमाले र काङ्ग्रेससँगको ससर्गका कारण आफूहरूमा रोग सरेको बताएका छन्। अस्पतालबाट निको नहुने रोगको उपचारका लागि जनतासँग आएको उनले बताए। शुक्रबार पार्साको ठौरीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले राम्रा नराम्रा कामको आत्मालोचनाका लागि आफूहरू जनतामा फर्केको बताएका छन्। संसदवादीसँग ससर्ग गर्दा हामीमा उनीहरूको रोग सर्यो, यो रोगको उपचार कसरी गर्ने? जनतासँग गएर आत्मालोचनासहित तपाईँहरूको वर्गमा आएका छौँ। प्रचण्डले भने दस्तावेजमा लेखेर मात्र पुरा हुँदैन, कार्यरूप दिन जनताको बीचमा जान तयार हुनुपर्छ भनेर शीर्ष नेताहरू नै हुलाकी राजमार्गमा आयो। प्रचण्डले उपनिर्वाचन समय आइपुग्दा ओह्रालो लागेको पार्टी कोशी प्रदेशमा 1 नम्बर बनेको समेत दावी गरेका छन्। सभियो चुनावमा प्रदेश 1मा अखिल क्रान्तिकारीले क्लिन स्वीप भएको छ, हाम्रो अभियानको पनि प्रभाव हो, प्रचण्डले यस्तो बताएका छन्। दर्शकवृन्द, यसैबीच यता औराहीमा महायज्ञका नाममा दलित परिवारमाथि गरिएको जातीय विभेदको घटनामा औराही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र सोही ठाउँका पूर्व वडा अध्यक्ष तथा जनमत पार्टीका नेता दिलीप यादवलाई प्रहरीले शुक्रबार साँझ नियन्त्रणमा लिएको छ। मध्य प्रदेशका प्रहरी प्रमुख तथा प्रहरी नायब महानिरीक्षक लालमणि आचार्यले दिएको जानकारी अनुसार उनीहरूसँग सोधपुछ भइरहेको छ। पीडितबाट जाहेरी आएपछि उनीहरूलाई सोही बमोजिम कारबाही प्रक्रिया अघि बढाइने प्रहरी नायब महानिरीक्षक आचार्यले बताए। यही चैत 17 गतेदेखि महायज्ञ लगाउनका लागि सिराहाको औरही 5 का दलित दीपक मल्लिक डोमको घर गत फाल्गुन 10 गते भत्काइएको थियो। घर भत्काउन गाउँपालिकाको जेसीबी सहित अध्यक्ष यादव आफै गएका थिए। घर भत्काएपछि उक्त घरले चर्केको जमिनको माटो समेत तासेर फालेपछि उनीमाथि जातीय विभेद गरेको भन्दै तीव्र विरोध भएको थियो। त्यसै घटनामा संवेदनशील भएर कार्य नगरेको भन्दै गृह मन्त्रालयले सिराहाका प्रमुख जिल्लाधिकारी वासुदेव दाहाललाई शुक्रबारै मन्त्रालय तानेको छ। राष्ट्रिय मानवाधिकार आयोग तथा राष्ट्रिय दलित आयोगले समेत घटनालाई महत्व दिएर स्थलगत अनुगमन गरेको थियो। प्रतिनिधि सभाको बैठकमा समेत सांसदले पटक पटक यस घटनाका सम्बन्धमा संसदीय छानबिन समितिको गठनको माग गर्दै दोषीमाथि तत्काल आवश्यक कारबाही गर्न सरकारको ध्यानाकर्षण समेत गराएका थिए। दर्शकवृन्द, यसैबीच यता सरकार र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङबीच लामो गलत देखाउन खोज्दा आफै ऊर्जा मन्त्री नाङ्गिएका छन्। सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो समयदेखि टसल रहेको छ। खड्काले गत असारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको बागडोर सम्हालेदेखि नै उनीहरूबीच टसल चल्दै आएको छ। मन्त्री खड्काका जसरी भए पनि कुलमानलाई प्राधिकरणबाट हटाउन लागि परेका छन् भने लोकप्रियताको आडमा कुलमानले पनि सरकारसँग सिङ्गौरी खेल्दै आएका छन्। कुलमानलाई हटाउने प्रस्ताव फाल्गुनको पहिलो सातै ऊर्जा मन्त्री खड्काले मन्त्री परिषदमा लगेका थिए। आफूलाई हटाउने प्रस्ताव मन्त्री परिषदबाटै पुगेपछि फाल्गुन 10मा तय भएको भारत भ्रमण समेत कुलमानले रद्द गरेका थिए। मन्त्री परिषद बैठकबाट निर्णय गरेर फाल्गुनमै कुलमानलाई प्राधिकरणबाट हटाउने तयारी रहेको थियो, तर त्यसको चौतर्फी आलोचना र विरोध समेत भएको थियो। सत्तारूढ दल काङ्ग्रेसका नेताहरूले समेत कुलमानलाई हटाउन नहुने मत राखेपछि सरकार पर्ख र हेरको अवस्थामा पुगेको हो। त्यही बेला राजावादीहरू व्यवस्था नै परिवर्तन गर्ने र राजा ल्याएरै छोड्ने उद्घोषसहित सडकमा उत्रिएका थिए। यही बेला कुलमानलाई हटाए राजावादीको आन्दोलनमा घिउ थपिने भएपछि उनलाई हटाउने निर्णय गर्नेबाट सरकार पछि हट्न बाध्य भएको थियो। हटाउने नियतले मन्त्री खड्काले कुलमानलाई बारम्बार स्पष्टीकरण सोधिसकेका छन् भने यति मात्रै होइन, प्राधिकरणकै कार्यकारी कार्यालयमा आफ्नो कार्यकक्ष बनाउनुको साथै कुलमानलाई कार्य सम्पादनमा शून्याङ्क समेत दिएका छन्। अनेक प्रयास गर्दा पनि हटाउन सम्भव नभएपछि ऊर्जा मन्त्री खड्का कुलमानलाई बदनाम गर्न लागि परेका छन्। त्यसैले मन्त्री खड्काले नेपालको 18 घण्टासम्मको लोडसेडिङ कुलमानले नभई भारतले गर्दा हटेको दावी बारम्बार गर्दै समेत आएका छन्। दर्शकवृन्द, यता आरजु राणा देउवाको 12 दिने भ्रमण भारत भ्रमणले परराष्ट्रको गरिमामा प्रश्न उठेको छ। तत्कालीन श्री 3 चन्द्र शमशेरको पालामा फ्रान्सबाट आएका थिए सिल्भा लेली। लेखक तथा प्राध्यापक लेभी नेपाल आएपछि चन्द्र शमशेरले भोज दिएका थिए। भोजमा श्री 3 चन्द्र शमशेर मात्र होइन, भाइ भदाराहरू सबैजसो थिए। सरकारी उच्च तहका सबैजसो भोजमा भेला भएर लेभीको सम्मान गरे, साधारण भाषामा चाकरी गरे। त्यो भोजको भव्यता खासमा लेभीले पचाउन सकेनन्। म जस्तो सामान्य मानिसलाई सरकारले गरेको मानमनितो सुहाएन भन्ने आशयमा सार्वजनिक अभिव्यक्ति दिए पनि दिएका थिए। अर्थात् नेपालीहरूको त्यो बेलाको मनोविज्ञान बताउने त त्यस भोजबारे लेभीले भनेका थिए, नेपालीहरूले रातो फुलीभन्दा सेतो छाला ठुलो मान्दा रहेछन्। लेभीले रातो फुली अर्थात् सरकारी सेवामा रहेका अधिकारीहरूभन्दा सेता छाला अर्थात् विदेशीलाई बढ्ता मान्दा रहेछन् भन्ने सन्देश दिएका थिए। लेभीले चन्द्र शमशेरको पालामा जसरी टिप्पणी गरेका थिए त्यो शैली र मनोविज्ञान अहिले परिवर्तन भएको छैन भन्ने नेपालीको सामाजिक सम्बन्ध र अभिव्यक्तिले बताइरहेको हुन्छ। समाजभन्दा बढ्ता आलोचना सत्ताका अधिकारीमा लेभीको टिप्पणी अझै सार्थक देखिन्छ। लेभीले जसरी सेतो छाला अर्थात् विदेशीलाई शक्तिशाली प्रभावकारी ठान्ने मनोविज्ञानको शिकार परराष्ट्र मन्त्री आरजु राणामा पनि देखिएको छ। परराष्ट्र मन्त्री भएको 8 महिना बिते पनि मन्त्रालयमा तात्विक फरक देखाउन नसकेकी राणा अनावश्यक रूपमा विदेश भ्रमणमा गएको भनेर प्रश्न उठेको छ। पछिल्लो पटकको भारत भ्रमण त झन विवादित नै भएको छ। फाल्गुन 26मा भारत भ्रमण भनेर निस्केकी राणा 8 चैत्रमा फर्किएकी छन्। 12 दिन लामो भ्रमणको खास उद्देश्य के का लागि थियो भन्ने भने खुलेको छैन। सार्वजनिक रूपमा भनिएअनुसार उनी स्वास्थ्यको फलोअप, रायसिना डायलग तथा धार्मिक यात्राका लागि भारत गएकी हुन्। यी सबै कामका लागि 12 दिन लामो यात्रा आवश्यक थियो त भन्ने गम्भीर प्रश्न राणामाथि उठेको छ। पूर्व राजदूत टङ्क कार्कीको विश्लेषणमा परराष्ट्र मन्त्री राणाको भ्रमणले मन्त्रालयकै गरिमामा प्रश्न उठाएको छ। कार्कीले भने अति महत्त्वपूर्ण काम बाहेक परराष्ट्र मन्त्री झन्डै 15 दिन अर्काको देशमा आउँदैनन्। अहिले जे भएको छ त्यसले मन्त्रीको मात्र होइन, मन्त्रालय र सरकारकै गरिमामा प्रश्न उठाएको छ। संयुक्त राष्ट्रसङ्घको महासभा बाहेक अन्य देशको भ्रमणमा झन्डै 15 दिन बित्दैन, त्यसकारणले पनि भारत भ्रमणबारे प्रश्न उठेको हो। अझ यसबीचमा काठमाडौँमा राज्यवादीहरूको आन्दोलन चर्किएको थियो। राणा भारत जान अघिल्लो दिन काठमाडौँमा राज्यवादीहरूले शक्ति प्रदर्शन समेत गरेका थिए।